नमस्ते विद्यार्थीहरूलाई। आज एकदमै खुसीको कुरा है, तपाईहरुको लागि चाहिँ एकदमै खुसीको कुरा रहेको छ। ल, नेपाल आर्मी सैन्य पदको आज विज्ञापन भएको छ 2083 1 महिना 18 गते है। तपाईहरु एकदमै ह्याप्पी हुनुहुन्छ होला। धेरै मात्रामा विज्ञापन भएको छ, तपाईले सोचे भन्दा धेरै मात्रामा है। म सम्पूर्ण जानकारी दिन्छु र तपाईहरुले यस सम्बन्धी तयारी है, तयारी, आवश्यक कागजात भर्न सम्बन्धी सम्पूर्ण जानकारीको लागि तपाईले फेसबुकबाट हेर्नुहुन्छ भने सुरक्षा निकाय अनलाइन तयारीलाई फलो गर्नुहोस् है, फलो गर्नुहोस्। युट्युबबाट हेर्नुहुन्छ भने अनलाइन लोकसेवा तयारीलाई सब्स्क्राइब गर्नुहोला। ल, कहाँबाट हेर्नुहुन्छ तपाईले चाहिँ त्यहाँ सब्स्क्राइब, युट्युबबाट हेर्नुहुन्छ र फेसबुकबाट हेर्नुहुन्छ भने चाहिँ सुरक्षा निकाय अनलाइन तयारीलाई तयारीको लागि चाहिँ फलो गरिहाल्नुहोस् है। यसमा सम्पूर्ण जानकारी हुन्छ। हामी ढिला नगरी अगाडि बढ्छौँ। आज नेपाली सेना जङ्गी अड्डाले भर्ना छनौट निर्देशालय जङ्गी अड्डाले चाहिँ विज्ञापन गरेको हो। अब केमा विज्ञापन भयो त? नेपाल आर्मी सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि चाहिँ विज्ञापन भएको हो। धेरै साथीहरू झुकिनु भयो, नेपाल आर्मीको विज्ञापन भएको हो र भनेर कमेन्ट गर्नुहुन्छ। त्यस्तो होइन, तपाईँ बुझ्नु हुँदैन, बुझ्नुपर्छ है एकदम राम्रो। सैन्य पद भनिसकेपछि नेपाल आर्मी नै हो। अब तपाईँ नर्मल भाषामा बुझ्दाखेरि तपाईँले जवान हो र भन्नुहुन्छ, जवानै हो। नेपाल आर्मी सैन्य पदको जवान। अब यो प्रहरीतिर चाहिँ जवान भन्छ, यतातिर चाहिँ सैन्य भन्छ है। तपाईँले यो बुझ्नु पर्यो। र विभिन्न ट्रेडका फलोवर्सहरूको चाहिँ विज्ञापन भएको हो। अब आज चाहिँ अहिले चाहिँ म तपाईँसँग के छलफल गर्न गइरहेको छु भने सैन्य पदको लागि मात्रै है। अब कहिले विज्ञापन भयो त? 2083 1 महिना 18 गते। अब विज्ञापन त हेर्नु, यति धेरै विज्ञापन भएको छ तपाईँले नेपाली सेनाको फर्म तपाईँले हेर्नुहोस्, यति धेरैको विज्ञापन भएको है। तर हामी आज केसको नेपाल आर्मी सैन्य पदको मात्र छलफल गर्छौँ र अर्को पनि छलफल गर्छौँ। आवश्यक कागजातहरू, तपाईँको योग्यता लगायत तपाईँले के के आवश्यक पर्छ सम्पूर्ण जानकारी हामी चाहिँ तपाईँहरूलाई दिन्छौँ। तर तपाईँले फेसबुकबाट हेर्नुहुन्छ भने सुरक्षा निकाय अनलाइन तयारीलाई फलो गरिहाल्नुहोस् है, र युट्युबबाट हेर्नुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्। ल, अब हामी जान्छौँ आवश्यक पद सङ्ख्या र भर्ना छनौटका केन्द्रहरू, कुन ठाउँदेखि कति खोल्यो त, कुन ठाउँदेखि कति विज्ञापन भयो भन्ने कुरा चाहिँ हामी यहाँ छलफल गर्न गइरहेका छौँ है। ल, फलो गर्नुहोस् है साथीहरू। फेरि तपाईँको लागि मैले धेरै योभन्दा अगाडिको विद्यार्थीहरूलाई पनि धेरै सहज तरिकाले धेरै जानकारी दिएको छु। उहाँहरूले पनि कहिल्यै यो गुण बिर्सिन्न भन्नुहुन्छ है, एकदम गर्व लाग्छ। ल, अब हामी हेर्छौँ कुन ठाउँबाट कति विज्ञापन भयो त। नेपालमा 26वटा छन् है केन्द्रहरू, 26वटा केन्द्रहरू छन्, 26वटा भर्ना छनौट केन्द्र, 26वटामा चाहिँ 26वटैबाट खुलेको छ है। 26 कति छन् म ठ्याक्कै कन्फ्युज भएँ। अब हेर्नुहोस्, एकमा छ नारायण हिटी काठमाडौँ उपत्यका पीर्तना हेडक्वार्टर, नारायण हिटी काठमाडौँ उपत्यका पीर्तना हेडक्वार्टरबाट कति खुलेको छ त? हामीले हेर्ने भनेको खुल्ला मात्र है, यो हामीलाई आवश्यक पर्दैन, यो भनेको भित्रतिरबाटै हुन्छ यो है, यो हामीलाई पर्दैन। अब हेर्नुहोस्, खुल्ला 157, महिला 26, आदिवासी 41, मधेसी 35, दलित 20, पिछडिएको 3 गरी जम्मा 300वटा नारायण हिटी काठमाडौँ उपत्यका पीर्तना हेडक्वार्टरबाट है। तपाईँले यहाँ गएर फर्म भर्न सक्नुहुन्छ। म जुन जुन नाम लग्छु त्यहाँ गएर फर्म भर्न सक्नुहुन्छ है। म खुल्ला र टोटल मात्र भन्छु, अन्य जानकारी म पछि भिडियोमा ल्याउँछु। अब हेर्नुहोस्, लखनखेल ललितपुर राजदलगण, राजदलगणबाट जम्मा खुल्ला 65 र टोटल 125 जना, 125 जना। खुल्ला कति त? 65। यो कुन? लखनखेल ललितपुर राजदलगणबाट है। अब 3मा छ धुलीखेल काफ्रे पलाञ्चोक है, धुलीखेल काफ्रे पलाञ्चोक श्री सिमेहरगण है, काफ्रे पलाञ्चोकदेखि खुल्ला 53 है, खुल्ला 53, टोटल चाहिँ 100वटा रहेछ, 100वटा कोटा चाहिँ यो काफ्रे पलाञ्चोकदेखि। अब यसरी Itahari Sunsari Pirthana headquarter, Itahari Sunsari Pirthana headquarter, Pirthana headquarter कति? टोटल 250, खुल्ला चाहिँ 131वटा, 131वटाको विज्ञापन भएको छ। टोटल चाहिँ 250 इटहरीबाट है। म सम्पूर्ण जानकारी दिन्छु, एकदम ध्यानपूर्वक तपाईँले चाहिँ उ गर्नु पर्यो, हेर्नु पर्यो, भिडियो अन्तिमसम्म हेर्नुहोला। म सम्पूर्ण जानकारी दिने हो यो भिडियोमा। यो भिडियोमा चाहिँ सैन्य पदको विज्ञापन कुन ठाउँदेखि कति खुल्यो भन्ने मात्र हो है, अन्य भिडियो पनि आउँछ, तपाईँहरूलाई चाहिँ अन्य सम्पूर्ण जानकारी आउँछ। हामी सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई उपलब्ध गराउँछौँ है। ल, अब हामी अर्को हेर्छौँ है।
एकदमै भिडियो चाहिँ लङ भइरह। हाम्रो अब 5 नम्बरमा रहेको छ हिले धनकुटा श्री 2 नम्बर बाहिनी अड्डा खुल्ला 39 जम्मा 75 जना। म छिटो छिटो गर्छु है, भिडियो एकदम लामो हुने भयो, त्यही भएर 27वटा छ। अब झुल्के उदयपुर श्री 18 बहिनी अड्डा उदयपुरदेखि जम्मा 100वटा है, जम्मा 100 जना। तपाईँले स्क्रिनसट गर्नुलाई हेर्नुहोला। अब अर्को छ झापाबाट है, झापाबाट कति छ? 75 जना। यसै गरी ओखलढुङ्गादेखि कति छ? 75 जना। यसै गरी पाँचथरदेखि कति? 50 जना है। बर्दिवासदेखि, बर्दिवास महोत्तरी है, महोत्तरीदेखि 150 जना। यसै गरी चरीकोट दोलखादेखि 75 जना है। यसै गरी वीरगञ्जदेखि, वीरगञ्ज पर्सा श्री जङ्गन है 125 जना। यसै गरी राजविराज सप्तरीबाट 75 जना। यसै गरी श्री पृतना हेडक्वार्टर हेटौडा मकवानपुरदेखि 150 जना। अनि के हो बैरिनी धादिङ है, बाहिनी अड्डा धादिङबाट 75 जना, कति? 75 जना। भरतपुर चितवनदेखि श्री नैया सबुजगण 125 जना है। यसै गरी विजयपुर कास्कीदेखि 225 जना। यसै गरी बागलुङदेखि 75 जना। यसै गरी लमजुङदेखि 75 जना। यसै गरी बुटोल है श्री मध्यपश्चिम पृतना हेडक्वार्टर एकदम पपुलर 325 जना है। यसै गरी गोरुसिंगे कपिलवस्तु 75 जना। यसै गरी भरतपुर दाङ च्वागदलगण 150 जना। अनि यसै गरी गुल्मीबाट 75 जना। यसै गरी निमारे सुर्खेत हेडक्वार्टरबाट 400, सबैभन्दा धेरै विज्ञापन हुने भनेकै निमारे हेडक्वार्टर, यो पृतना हेडक्वार्टर निमारे चाहिँ सुर्खेत धेरै विज्ञापन हुन्छ, तपाईँहरूलाई थाहा नै होला। यसै गरी नेपालगञ्जदेखि 275 जना, यो थर्डमा पर्छ है नेपालगञ्ज पनि, फेरि बुटोल चाहिँ सेकेन्ड पऱ्यो, यो थर्डमा पर्छ है, थर्ड फोर्थमा पर्छ यो। यसै गरी देवीदलगञ्ज जुम्ला 100 जना। यसै गरी यसो त धेरै खुल्या रहेछ है, 31 जना ठाउँबाट रहेछ, पहिला यत्रो थिएन। यसै गरी यो हुतु मुगुबाट 50 जना। त्यही गरी कैलालीबाट 350 जना, भगतपुर कञ्चनपुरबाट 200 जना, दिपायलबाट 100 कति 25 जना। यसै गरी खलङ्गा दार्चुला श्रीदल गुल्माबाट 75 जना। मैले तपाईँलाई सर्टकट तरिकाले चाहिँ बुझाउन खोजेको। तपाईँले यो हाम्रो पेजमा छ, यो पेजमा हामीले हालिसकेका छौँ है कति विज्ञापन कुन ठाउँदेखि भयो भनेर। तपाईँले स्क्रिनसट गर्नुहोस् ल, स्क्रिनसट गरेर राख्नुहोस् है, यहाँदेखि राख्नुहोस् 11 नम्बरसम्म। अनि तपाईँले यहाँदेखि 12 नम्बरदेखि 24सम्म राख्नुभयो, 24देखि 31सम्म हो, यस्तै राख्नुभयो भने तपाईँलाई थाहा भइहाल्छ। अब हेर्नुहोस् यो विभिन्न ट्रेड फोर्सका पदहरूको विज्ञापन, यो पनि धेरै, यसको एज धेरै छ है, फेरि एज धेरै छ, यसको 24, 25, 26 कति वर्षसम्म छ, यसको सम्पूर्ण तपाईँलाई भिडियो आउँछ, यो सम्पूर्ण भिडियो आउने हो। अहिले म एकदम सर्ट तरिकाले तपाईँलाई बुझाउनलाई चाहिँ यहाँ भिडियो बनाउन आएको हुँ है। ल केटाहरू, यो चाहिँ एकदम राम्रो तयारी गर्नु पऱ्यो तपाईँहरूले चाहिँ है, एकदम राम्रो धेरै विज्ञापन भएको छ, थाहा नै होला। तपाईँले चाहिँ हाम्रो पेजमा चाहिँ जोडिनुहोस् है, हाम्रो पेजलाई चाहिँ फलो गर्नुहोस्, फलो गरेर जोडिने, युट्युबको साथीहरू चाहिँ सब्सक्राइब गरेर जोडिने। ल आजलाई भिडियो यति नै। अहिले एकछिनमा केही समयमा 1 घन्टापछि तपाईँको अर्को भिडियो आइहाल्छ, त्यो भिडियो हेर्नलाई चाहिँ तपाईँले फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सम्पूर्ण जानकारी आउँछ तपाईँलाई, आवश्यक कागजातहरू, आवश्यक योग्यताहरू लगायत तपाईँले चाहिँ फिजिकल टेस्ट सम्बन्धी सम्पूर्ण जानकारी अल है, अल। ल धन्यवाद अहिलेसम्म भिडियो हेर्नुभएकोलाई। ल